धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमार शक्तिस्तन्तं मङ्गलं प्रणमाम्यहम्। सम्पूर्ण कार्यका विघ्नहर्ता मङ्गलकर्ता उनै गुरु गणेश हुनुहुन्छ। गुरु गणेश सम्पूर्णका कार्यका सिद्धिदायक हुनुहुन्छ। सम्पूर्णमा कार्यको सिद्धि प्रदान गर्नुहुने गुरु गणेशमा सप्तम नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आषाढ 24 गते मङ्गलबार, तदनुसार 8 जुलाई 2025 त्रयोदशी तिथि 47 घडी 4 पला उपरान्त चतुर्दशी तिथि प्रारम्भ हुनेछ। ज्येष्ठ नक्षत्र 55 घडी 54 पला उपरान्त मूल नक्षत्र प्रारम्भ हुनेछ। शुक्ल योग कौलवकरण आज बिहान सूर्योदय 5 बजेर 16 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 1 मिनटमा हुनेछ। आज मङ्गलबार, चन्द्रमा वृश्चिक राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनु सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, पराक्रम बढेर जानेछ। पठन पाठनमा सफलता मिल्नुका साथसाथै कृषि तथा चौपाईबाट मनज्ञ लाभ लिन सकिनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। साथीभाइको सरसहयोग समेत प्राप्त हुने देखिन्छ। वृष राशि, बोलीमा सुधार भएर जानेछ। पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। शैक्षिक कार्यमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। लेखन शैलीमा आएको तीव्रताले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। मिथुन राशि, मुद्दा मामिलामा फसिने योग छ। सामाजिक कार्यमा वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। शैक्षिक कार्यमा बाधा आउनुका साथसाथै बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। कर्कट राशि, गरिरहेको काममा बाधा आउने देखिन्छ। अनावश्यक विवाद बढेर जानेछ। शैक्षिक क्षेत्रमा बाधा आउनुका साथसाथै दाजुभाइमा समेत कलह बढेर जानेछ। शारीरिक आलस्यताले गरिरहेको काममा समेत बाधा आउने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। आफन्तमा वैरभाव आउनेछ। शारीरिक आलस्यतामा वृद्धि हुनुका साथसाथै स्वास्थ्यमा केही गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनु होला। आजको दिनमा धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, स्वास्थ्य सम्बन्धी समस्याले सताउने देखिन्छ। मान सम्मानमा आघात पुग्नेछ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। बौद्धिक कार्यमा बाधा आउनुका साथसाथै अर्काले गरेका गल्तीको पनि आफूले अपजसको सामना गर्नुपर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। तुला राशि, माङ्गलिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। परिवारमा नयाँ कार्यको थालनी हुनेछ। साथीभाइको सरसहयोगले काममा सफलता पाइने योग छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्।
आजको दिनमा पुराना साथीभाइसँग भेटघाट हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। वृश्चिक राशि, पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। गरिरहेको काममा सफलता मिल्नुका साथसाथै पति पत्नीबीच माधुर्यता छाउनेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। आजको दिनमा स्वास्थ्यमा सुधार हुनुका साथसाथै कृषि तथा चौपायाबाट राम्रै आम्दानी गर्न सकिनेछ। धनमाल जोडिने योग छ। धनुराशि, लामो यात्राको अवसर जुटे तापनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। पारिवारिक कलह बढेर जानेछ। सञ्चित धनको नाश हुनुका साथसाथै पैतृक सम्पत्तिमा दाजुभाइको केही मनमुटावको सिर्जना हुनाले मानसिक तनाव बढेर जाने योग छ। मकर राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। लेखन शैलीमा तीव्रता आउनेछ। जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। अपरिचित व्यक्तिको सहयोगले काममा केही सफलता प्राप्त नहोला भन्न सकिन्न। आजको दिनमा भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ भने नयाँ वस्त्रको समेत प्राप्त हुने योग छ। कुम्भ राशि, काममा ढिला सुस्ती भएर जानेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्नेछ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। दाजुभाइमा मनमुटावको सिर्जना हुनाले मानसिक तनाव बढेर जानेछ। आजको दिनमा शारीरिक अस्वस्थता प्राप्त हुनुका साथसाथै पारिवारिक कलह समेत बढेर जानाले मनमा चिन्ता बढ्नेछ। अन्तमा मीन राशि, मान सम्मान पाइने योग छ। साझेदारी काममा सफलता पाइनेका साथसाथै जागिरमा समेत पदोन्नतिको सम्भावना बढेर गएको छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले ठुला व्यक्तिको समेत प्रशंसनीय पाइनेछ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफलले जे जस्तो पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशिफलबाट म कार्यक्रम प्रस्तुता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।